माइत जाने, आफ्नो जन्म स्थान जन्म घरमा गएर आफ्नो सुख दुःख बाँड्ने, आफ्ना सङ्गी साथीहरूकासँग नाचगान गीतको माध्यमबाट शुभकामना दिने, यो एउटा अत्यन्तै विशिष्ट प्रकारको पर्वको रूपमा रहेको छ। यो पर्वले नारीहरूको, महिला दिदीबहिनीहरूको दुःख सुख, नारीहरूको हक अधिकारलाई अभिवृद्धि गर्ने एउटा सामाजिक सांस्कृतिक चेतनाको पर्वको रूपमा पनि रहने गरेको छ। समग्रमा भन्ने हो भने मानव जीवनको निमित्त नभई नहुने प्रेम, आस्था र नारी शक्तिको महत्त्वलाई उजागर गर्ने यो पर्व हो। अहिले नेपालमा यो पर्व केवल कुनै धर्म जातिसँग मात्रै सम्बन्धित नभएर यो आम नेपाली नारीहरूको पवित्र साझा पर्वको रूपमा देखा परिराखेको छ। हाम्रो पार्टी राप्रपा नेपाल सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्रको सर्वाङ्गीण विकास गर्नु पर्दछ भन्ने मान्यता राख्ने एकमात्र पार्टी भएको कारणले गर्दा यो हरितालिका तीज पर्वलाई पनि हामीले उच्च महत्त्व र प्राथमिकता दिने गरेका छौँ। आज रमाइलो गर्ने, शुभकामना आदान प्रदान गर्ने अवसर र पर्व भएको कारणले गर्दा म धेरै लामो बोल्न पनि चाहन्न। अरू बेलामा तपाईँहरूसँग भेटघाट भइहाल्छ, त्यही बेलामा राजनीतिक कुराहरू तपाईँहरू समक्ष गर्ने नै छु। आजको निमित्त भने फेरि पनि एकपटक तपाईँहरू सबै र तपाईँहरू मार्फत देश विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय कामना गर्न चाहन्छु। यसरी महिला दिदीबहिनीहरूलाई जुटाएर यो हरितालिका तीज मनाउने परम्परालाई निरन्तरता राख्नु भएकोमा, आपसमा शुभकामना आदान प्रदान गर्ने वातावरण तयार गर्नुभएकोमा फेरि पनि महिला सङ्गठनकी अध्यक्ष लगायत महिला सङ्गठनका सम्पूर्ण परिवारमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू अब रमाइलो गर्नुहोस्, नाचगान गर्नुहोस्, गीत गाउनुहोस् र आजको यो भेटलाई अविस्मरणीय बनाउनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।